नेपालीमा डरलाग्दो कथा र घटनाहरू सुन्ने र अनुभव गर्ने सबैलाई स्वागत छ। हाम्रो च्यानल गोर्खा लाउरेलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन दबाउन नबिर्सिनुहोस्। हरेक आत्माको कथा एकदम अनौठो हुन्छ, तर कहिलेकाहीँ यी आत्माहरू हाम्रो वरिपरि घुम्न आउँदा भयानक घटनाहरू घट्न थाल्छन्। आज हामी चार भिन्न र डरलाग्दा सत्य घटना लिएर आएका छौँ। पहिलो घटना, होस्टेलको आत्मा। मेरो नाम रितिका हो। यो घटना म 10 कक्षामा हुँदा होस्टेलमा बसेको समयको हो। हाम्रो होस्टेल 4 तलाको थियो। पहिलो तलामा भान्साघर, दोस्रो तलामा शिक्षकहरू, तेस्रो तलामा केटा विद्यार्थीहरू र चौथो तलामा केटीहरू बस्थ्यौँ। सुरुमा त होस्टेल सामान्य लाग्थ्यो, तर बिस्तारै अजीब कुराहरू हुन थाल्यो। पछिल्ला ब्याचका दिदीहरूले पनि यो होस्टेलमा डरलाग्दो घटनाहरू भएको कुराहरू सुनाउँथे। उनीहरू एक्कासी बिरामी पर्थे, चिच्याउँथे र आफूलाई कोहीले पछ्याइरहेको महसुस गर्थे। एक दिन एउटा साथीले भनिन् कि उनीमाथि राति कसैले दबाब दिएको जस्तो लाग्यो। अर्का साथीले भने कोठामा कोही मान्छे उभिरहेको देखे, तर एकैछिनमा हरायो। हामी सबै डरायौँ। हाम्रो परीक्षाको अन्तिम दिन थियो। मेरो साथी सीमा धारामा पानी भर्न जाँदा उनले बाटोको छेउमा कुनै केटीको टाउको देखिन्। उनी डरले चिच्याउँदै कोठामा फर्किन्। अर्को रात हाम्रो साथी रोहितलाई कसैले पलङबाट तानेर भुइँमा खसाल्यो। उनी चिसो हातले आफ्नो खुट्टा समाएको महसुस गर्थे। परीक्षाको तनाव र होस्टेलको डरले हामीलाई पिरुलिरहेको थियो। परीक्षा सकेपछि होस्टेलको माहौल शान्त लाग्यो, तर अन्तिम रात केही अनौठो भयो। हाम्रो छिमेकीको कोठामा बस्ने दिदीहरूको कोठामा ठुलो आवाज आयो। जब हामी हेर्न गयौँ, कोठाको भित्ताभरि ढुङ्गाले हानेको जस्तो थियो। ती दिदीले भनिन्, यहाँ बस्न सम्भव छैन, र भोलिपल्टै उनी होस्टेल छोडेर गइन्। हामी सबै डरले होस्टेल छिटो छोड्न आतुर थियौँ। जब हामी बाहिरियौँ, हामीलाई महसुस भयो यो होस्टेलमा केही अशान्त आत्माहरूको अस्तित्व थियो। दोस्रो घटना, मध्यरातको फोन कल। मेरो साथी अर्चना प्राय बिहान हिँड्नका लागि मलाई बोलाउन मेरो घर आउँथिन्। एक रात रातको 1:30 बजे उनको फोन आयो। म अचम्मित भएँ। उनले भनिन्, बाहिर निस्क। मैले समय हेरेँ, 1:30 बजेको थियो। तर उनी बाहिर उभिएको कुरा गरेपछि म घरबाट निस्किएँ। हामी हिँड्दै गर्दा उनको अर्को साथीको घर पुगेपछि थाहा भयो उनलाई पनि यस्तै फोन आएको थियो। रातको अँध्यारोमा हामीलाई सधैँको भन्दा अनौठो महसुस भयो। बाटो सुनसान थियो र हामीले पछाडिबाट कसैले हामीलाई पछ्याइरहेको जस्तो सुनेको थियौँ। एकछिनपछि अर्चनाले अगाडि कुनै आकृति देखिन्, तर केही सेकेन्डमै हरायो। त्यस दिन हामी फर्किँदा हामीलाई लाग्यो केही नराम्रो भइरहेको थियो। तेस्रो घटना, जङ्गलको बाटो। मेरो गाउँको नजिकै एउटा घना जङ्गल छ। गाउँलेहरूले प्राय त्यहाँ जान डराउँथे। एक दिन मेरो साथी सबिन र म घुम्न गएको थियौँ। साँझ परेपछि हामीले छिटो छोटो बाटो रोज्यौँ, जुन जङ्गल हुँदै जान्थ्यो। जङ्गलभित्र पुग्न साथ वातावरण एकदमै भारी महसुस भयो। चरा र जनावरहरूको आवाज पनि बन्द थियो। एक्कासी हामीले रुखको पछिल्लोपट्टि सेतो लुगा लगाएको कोही उभिएको देख्यौँ। जब हामी नजिक पुग्न खोज्यौँ, त्यो आकृति आफै हरायो। डरले हामीले दौडिँदै गाउँमा पुग्यौँ। पछि थाहा भयो त्यो जङ्गलमा एक वर्ष अघि एउटा युवतीले आत्महत्या गरेको रहेछिन्। यी सबै घटना सुनेपछि तपाईलाई कस्तो लाग्यो? यस्तै डरलाग्दा रहस्यमय र घटनाहरू सुन्नका लागि हाम्रो गोर्खा लाउरे च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला है त। हवस् त, धन्यवाद।